हेलो नमस्कार सबैजनालाई। यो भिडियो जतिजनाले हेरिराख्नु भएको छ तपाईहरुलाई चाहिँ आज म यो फुल सेट बाँसुरी देखाउँदैछु। यहाँ चाहिँ जम्मा जम्मी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25वटा बाँसुरी छ। खासमा चाहिँ फुल सेटमा चाहिँ 24वटा बाँसुरी हुन्छ। सङ्गीतमा 12वटा सुरको 12वटा बाँसुरी, त्यसमा बेस ट्रेबल बेस ट्रेबल, एउटा ठुलो एउटा सानो गरिकन 24वटा हुन्छ। तर मैले यो एउटा सानो सी पनि हालेको छु, योसँग चाहिँ 25वटा छ। अनि यो बाँसुरी चाहिँ फुल सेट हो। यसमा चाहिँ कसरी 24वटा हुन्छ भन्दाखेरि यो एउटा सी भयो, यो सी बेस भन्छ भने यो चाहिँ सी मिडल अथवा सी स्मल अथवा यो पनि भएको कारणले गर्दा मैले आज चाहिँ यसलाई चाहिँ सी मिडल भनेको छु है। अनि यो किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ अनि केटाहरूको स्वर अलिक ठुलो धोद्रो हुन्छ, तिनीहरूलाई चाहिँ बेस भने जस्तै अब यिनीहरू बाँसुरीमा पनि त्यो धोद्रो अलिक ठुलो मोटो आवाज आउनेहरूलाई चाहिँ बेस भन्छ भने अनि यो सानो आवाज आउनेहरूलाई चाहिँ अनि ट्रेबल भन्छ, लेडिजहरूको भोइस जस्तो भनौँ न। अब त्यो सामान्यमा बेस ट्रेबल भनेर बुझाउनको लागि चाहिँ यो। अनि चाहिँ म यहाँ बुझाउन गइरहेको चाहिँ यो चाहिँ सी बेस, यो चाहिँ लगभग 36-37 इन्च लामो हुन्छ हैन। अनि यो सी बेस भयो भने यो सी मिडियम अथवा सी स्मल, यो यहाँ स्मल भएको कारणले गर्दा यसलाई म स्मल भन्दैछु। अनि यहाँ चाहिँ यो बी, यो बीको अरू बेस पनि बनाउँछन्, बनाउनु त योभन्दा ठुलो पनि, तर मैले चाहिँ यहाँसम्म मात्रै बनाउँछु। मेन प्रयोगमा आउने बाँसुरीहरू चाहिँ यति नै हो। कुनै कुनै अनि अपवादमा मात्रै योभन्दा अरू बाँसुरीहरू प्रयोग हुन्छ गीतहरूमा। अनि यसमा चाहिँ बीको चाहिँ सी स्केलको मात्रै 3वटा बाँसुरी छ, अनि अरू चाहिँ दुईवटा छ, एउटा स्केलको दुईवटा बाँसुरी। अब जस्तै यो सी सार्प भयो भने सीको चाहिँ मैले देखाइसकेँ, सी सार्प भयो भने सी सार्प बेस यो भयो, अनि यो सी सार्प स्मल यहाँ छ, यो डी बेस अनि D bass, D small, D sharp यो बेसमा अनि डी सार्प स्मलमा यो भयो, ई बेसमा यो, अनि ई बेसमा यो भयो, ई स्मल यहाँ छ। अनि एफ, ई पछि ई सार्प भनेकै एफ हो, ई सार्प र बी सार्प हुँदैन सङ्गीतमा है। अनि यो चाहिँ एफ बेस भयो भने यो एफ बेस, यो एफ स्मल भयो। त्यस्तै यो एफ सार्प बेस, यो सार्प भनेको चाहिँ एफ र जी को बिचको सुर चाहिँ स्केल चाहिँ एफ सार्प हो। अब जस्तै डी र ई को बिचको चाहिँ डी सार्प भयो, जस्तै डी भन्दा अलिकति सानो, ई भन्दा अलिकति ठुलोलाई चाहिँ सार्प भन्छ हैन। त्यो सार्प डी भन्दा अलिकति तिखो बज्ने, ई भन्दा अलिकति धोद्रो बज्नेलाई चाहिँ सार्प भन्छ। अनि यो एफ सार्प, यो एफ सार्प स्मल भयो, अनि यो चाहिँ जी बेस भयो भने जी स्मल यो भयो, अनि जी सार्प बेस यो धोद्रोमा, अनि जी सार्प सानोमा यो भयो, अनि ए बेस ए स्मल यो, अनि A sharp bass A sharp small, अनि बी बेस अथवा बी मिडल अनि बी स्मल यो भयो। यति इन्फर्मेसन। अनि मैले दिने मिडल ए स्मल सेटमा चाहिँ यहाँदेखि आउँछ 1 2 3, यो ए बेसदेखि जी सार्प स्मलसम्मको 12वटा बाँसुरी पर्छ। त्यसमा चाहिँ स्मल सेटमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12, त्यसमा चाहिँ 12वटा सुरको 12वटा बाँसुरी आउँछ स्मल सेटमा चाहिँ। अनि मिडियम सेटमा चाहिँ 17वटा यहाँदेखि आउँछ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 यहाँसम्म। यो ई बेसदेखि यो जी सार्प स्मलसम्म 17वटा आउँछ। अर्को बिग सेटमा चाहिँ यहाँदेखि आउँछ 1 2 21वटा। बिग सेटमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 यहाँसम्म आउँछ 21वटा। डी बेसदेखि ए सार्प स्मलसम्मको 21वटालाई चाहिँ बिग सेट भनेको छु भने एक्स्ट्रा बिग सेटमा चाहिँ यहाँदेखि आउँछ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24वटा। 24वटामा चाहिँ एउटा स्केलको दुई दुईवटा बाँसुरी बनेर आउँछ। अनि यो चाहिँ एक्स्ट्रा फुल सेट हो। जम्मा सङ्गीतमा 12वटा सुर हुन्छ, 12वटा सुरको एउटा बेस एउटा ट्रेबल, एउटा बेस एउटा ट्रेबल गरिकन यसरी म चाहिँ यो जोसुवा ब्रान्डको फ्लुट चाहिँ मैले सेल गरिरहेको छु। म पावल राई, म आफैले बनाएको बाँसुरी हो यो चाहिँ। अनि यो चाहिँ अब म फेरि तपाईहरुलाई प्रत्येक बाँसुरी चाहिँ यो बजाएर पनि देखाउने छु। तपाईहरुले चाहिँ यो यस्तो बाँसुरीहरू चाहिँ अर्डर गर्नु पर्यो भने चाहिँ 9803270216मा वाट्सएप भाइबर गर्न सक्नुहुनेछ, अथवा PAWAL Pawal RAI Rai Pawal Rai search गरेर तपाईहरुले फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ। यो चाहिँ बाँसुरीको पूर्ण जानकारी भिडियो बनाउँदैछु हैन, तपाईहरुले जति सक्दो सेयर गरिदिनु होला है। यस चाहिँ यो बाँस चाहिँ यो चाहिँ लगभग 37 इन्च छ, 36.5 37 इन्च छ। अनि त्यसरी हुँदै हुँदै यो चाहिँ एकदम सानो यो 10-12 इन्चसम्मको 10 इन्चसम्मको त्यसरी आउँछ। यो चाहिँ तपाईहरुलाई पूर्ण जानकारी। यो अब सबै फेरि म बजाएर चेक गर्छु है त। ल मैले प्रत्येक बाँसुरी चाहिँ तपाईहरुलाई कतिवटा हुन्छ भनेर अनि देखाइसकेको छु योभन्दा अगाडि। अब यो म प्रत्येक बाँसुरी चाहिँ अनि बजाएर तपाईहरुलाई देखाउन गइरहेको छु। सुरुमा चाहिँ यो सी बेसको बाँसुरी हो। यो चाहिँ सी बेस, सी बेसको चाहिँ तपाईहरुलाई सी स्केलको चाहिँ बाँसुरी एउटा यो सी बेसको भयो, अनि अर्को यो सी मिडियमको बाँसुरी देखाएको थिएँ। तिनवटा सी स्केलको चाहिँ यो चाहिँ यो बाजे, यो बाउ छोरा र नातिको यो तिन यो खासमा यो सानो पनि छ भने चाहिँ यसलाई मिडल भन्ने हो, नत्र भए स्मलै हो अथवा मिडियम भन्छु म यसलाई चाहिँ। यो सी, यो तिनवटा बाँसुरी म बजाएर देखाउँछु। यो पनि सी स्केल, यो पनि सी स्केल, अनि यो पनि सी स्केल हो। यो चाहिँ म सुर पेटीका लाएर बजाउँछु है। यो बजाउन धेरै गाह्रो हुन्छ। यो बेस चाहिँ ठुलो भएको कारण मलाई नि गाह्रो छ। यो चाहिँ सी बेस, अब सी मिडियम। यो चाहिँ नर्मल सुरुमा सिक्दाखेरि यो सी मिडियमबाट सुरु गर्दा राम्रो हुन्छ। म पनि यही स्केलबाट सुरु गरेको थिएँ सिक्नको लागि हैन। यो चाहिँ सी मिडियमको। अनि 25वटा आउँदाखेरि यो चाहिँ सानो हो, एकदमै सानो, औँला पनि अट्नलाई गाह्रो हुन्छ। कुनै कुनै ठाउँ प्रयोग हुन्छ गीतहरूमा, धेरै प्रयोग चाहिँ हुँदैन। ल यो चाहिँ सी स्केलको भयो। तिनवटा यो बाजे भनौँ न, सबभन्दा ठुलो बेस, मिडल र यो स्मल बाँसुरी मैले बजाएको छु। यो चाहिँ धेरै ठुलो नै हुन्छ र बजाउनै गाह्रो हुन्छ क्या। यो मैले तिनवटा, मैले योभन्दा अगाडिको भिडियोमा सबै मैले देखाइसकेको छु। यो तिनवटा बाँसुरी मैले यसको बेस, मिडल र ट्रेबल बाँसुरी बजाएर चेक गरेँ। अब चाहिँ सी बेस र सी स्मल बाँसुरी म तपाईँलाई बजाएर सुनाउँछु। यो चाहिँ सी बेस ठुलो, लगभग 35 इन्च लामो, अनि यो चाहिँ सी सार्प स्मल र C bass, C sharp bass. म यतिसम्म चाहिँ राम्रै गरी बजाउन सक्छु यो सी सार्प बेससम्म चाहिँ, किनकि मैले डी बेसमा प्र्याक्टिस गर्छु अनि योसम्म चाहिँ ठिकै अनि बजाउन सक्छु। सी सार्प बेससम्म चाहिँ सीलाई चाहिँ अलिकति मलाई पनि गाह्रै पर्छ। यो चाहिँ सी सार्प बेस हो। यो चाहिँ बजाउन सक्छु सी सार्प बेस भयो भने ठुलोमा बज्छ। यो चाहिँ सी सार्प स्मलमा। यो सानो बज्छ, यो ठुलो बज्छ क्या। Bass treble bass treble bass treble बजाउँदैछु यो दुईटा। अनि अब चाहिँ सी सार्प बेसपछि चाहिँ डी बेसको बाँसुरी है। यो डीको ठुलो बाँसुरी, यो डीको सानो बाँसुरी। यो अब डीको तानपुरा बजाउँ, सुरपेटिका भन्छ यसलाई। यो ठुलो बेस, अब यसलाई सानोमा यो ठुलो, ए यो सानो, यो ठुलो हो बाँसुरी। एउटै स्केल हो तर बेस ट्रेबल जस्तै। अब केटीहरूको सुन सानो तिखो हुन्छ, केटाहरूको चाहिँ अलिक धोद्रो हुन्छ, त्यस्तै हो क्या बाँसुरीमा पनि तिखो र अब धोद्रो। अनि यो दुईवटा बजाएँ। डी बेसपछि चाहिँ अब डी सार्प आउँछ। यो चाहिँ डी सार्प स्केल। यो डी सार्पको बाउ, यो छोरा, बाजे चाहिँ हुँदैन यसको चाहिँ। अब भर्खर डी बेस बजाएँ, अब चाहिँ डी सार्प बेस हो यो चाहिँ। डी सार्प, सार्पको चिन्ह है यो चाहिँ। यो यसको बाउ बाँसुरी बजाउँ है। अब यो डी बेस भयो भने यो चाहिँ डी स्मल।
स्मल के हो भनेर मैले देखाइसकेको छु। अब चाहिँ डी सार्प बेस स्मल बाँसुरी पछि अब चाहिँ ई स्केलको बाँसुरी है। यो ई बेस, यो ई स्मल बाँसुरी। यो डी बेस ए ई बेस भयो भने यो चाहिँ ई स्मल। यो ई स्मल र ई बेस बाँसुरी मैले बजाएर चेक गरेँ। सङ्गीतमा ई सार्प हुँदैन, ई सार्प भनेकै एफ स्केल हो। अब ई पछि चाहिँ एफ स्केलको बाँसुरी, यो चाहिँ एफ स्केल, एफ स्केलको सानो र ठुलो बाँसुरी। अब यही बाँसुरी यही धुन चाहिँ उसमा बजाउँदाखेरि एफ सानो बजाउँदाखेरि ल यो चाहिँ एफ स्केलको बेस र टेबल बाँसुरी यस्तो हुन्छ, एउटा ठुलो एउटा सानो। केटाहरूको स्वर धोद्रो हुँदाखेरि यस्तो यो ठुलो बजाउने हो, सानो हुँदाखेरि केटीहरूको जस्तो चाहिएको भने सानोमा यस्तो ट्रेबलमा हुन्छ। यो दुईवटा बेस र ट्रेबल बाँसुरी। अब एफ पछि चाहिँ एफ सार्प बेस। तपाईँहरूलाई बाँसुरी जसले सिक्न चाहनुहुन्छ नि तपाईँहरूलाई चाहिँ पूर्ण जानकारी होस् बाँसुरीको बारेमा भनेर, किनकि म नि गाउँमा हुँदाखेरि कतिवटा बाँसुरी हुन्छ के त्यस्तो केही थाहा थिएन, एउटै बाँसुरीले हुन्छ होला जस्तो लाग्थ्यो, होइन रहेछ। सङ्गीतमा चाहिँ 12वटा सारेगम प ध नि सा अनि रे ग धनी अनि म को गरिकन कोमल नोट 5वटा हुन्छ, त्योसँग 7 5 12वटा, अनि 12वटा नि बाँसुरी चाहिँ बेस ट्रेबल गरिकन 24वटा हुन्छ। अनि चलाउनेले 24 पछि 26वटासम्म पनि चलाउँछ, तर मिनिमम प्रयोग गर्ने मैले चाहिँ प्रयोग गरिरहेको चाहिँ 21वटाको सेट प्रयोग गरिरहेको छु। अब चाहिँ तपाईँहरूलाई एफ सार्पको बाँसुरी, यो एफ सार्प बेस भयो, यो F sharp small, F sharp bass र एफ सार्प स्मल। अब यसलाई सानोमा बजाउँदाखेरि अब यही सानो र ठुलो बाँसुरीमा अब पानको पात बजाउँदाखेरि अब बेस र ट्रेबल भनेको यसरी बस्छ क्या। एउटा यो एफ सार्पको बेस ट्रेबल बाँसुरी चाहिँ यस्तो हुन्छ है, तपाईँहरूलाई जानकारी होस्। अनि अर्को चाहिँ एफ सार्प पछि चाहिँ जी स्केलको बाँसुरी हेर्नुहोस्। अब धेरै मान्छेहरूले चाहिँ सोध्नुहुन्छ मलाई होइन, अनि कस्तो के भनेर, अनि तपाईँहरूलाई चाहिँ पूर्ण जानकारी होस् बाँसुरीको बारेमा भनेर तपाईँहरूको लागि यो भिडियो बनाउँदैछु। यो चाहिँ जी बेस अनि यो जी स्मल। अब यो जी बेस र जी स्मलमा चाहिँ एउटै गीत कसरी बजाउँदाखेरि कस्तो बज्छ त भन्दाखेरि सिमसिमे पानी बजाउँ है। अब यसलाई सानो बजाउँ त सेम हो, तर पनि यो सानोमा बज्छ, यो ठुलोमा बज्छ। बेस ट्रेबल बेस ट्रेबल गरिकन अब यहाँ बजाउँदाखेरि यस्तो बज्छ क्या, एउटै स्केल हो तर बेस र ठुलो र सानो गरिकन जी बेसको बजाएँ। अब चाहिँ जी सार्प बेसको बाँसुरी, तपाईँहरूलाई जी सार्प बेसको बाँसुरी जी पछि आउने चाहिँ जी भन्दा हाफ स्केल सानो हो, जी सार्प बेस अनि यो जी सार्प स्मल। अब यति मात्रै यो सानोमा बजाउँ है त। अब यसलाई नै सानो ठुलोमा बजाउँदाखेरि यस्तो हुन्छ, एउटै स्केल हो तर अलिकति सानो र ठुलो बज्छ यो बजाउँदाखेरि। अब मसँग चाहिँ जी सार्पको चेक गरेपछि चाहिँ ए स्केलको बाँसुरी तपाईँहरूलाई म बजाएर सुनाउँछु। ए स्केलको सानो र ठुलो, यो चाहिँ ए बेस स्मल सेटमा चाहिँ यहाँदेखि उता आउँछ है। यो ए बेस, यो ए स्मल। यो ए बेस भने अब अर्को यो ए स्मलको फेरि त्यही पानको पात गीत बजाउँ त यस्तो हुन्छ यसमा। अब यतिलाई ठुलोमा बजाउँदाखेरि हो आवाज फरक फरक आउँछ। यो चाहिँ ए बेस र ए स्मल बाँसुरी। अब यसपछि ए बेसपछि आउँछ ए सार्प बेसको र ए सार्प स्मल बाँसुरी। यो ए सार्प बेस, यो ए सार्प स्मल बाँसुरी। ल अब यतिलाई यो सानोमा बजाउँ है। अब यसलाई बेसमा यसरी क्या, एउटै स्केल हो, फरक साउन्ड आउँछ बेस र ट्रेबल। यसलाई ट्रेबल, यसलाई बेस।
ए सार्प बेस र ए सार्प ट्रेबल मैले बाँसुरी बजाएँ। अब चाहिँ बी स्केलको आयो। सी स्केलको बाँसुरी मैले अगाडि नै तपाईँहरूलाई बजाएर चेक गरिसकेको छु। सी स्केलको तिन। अब यसको चाहिँ यो चाहिँ बेस र ट्रेबल अथवा मिडल भन्दा पनि हुन्छ, यो बेसै भन्छु म चाहिँ, यो बी अनि यो पनि बी नै हो। यो सानो चाहिँ अब यसरी यो औँला पनि अट्दैन, अलिक गाह्रो गर्नुहुन्छ। अघि सीको नि अलिक गाह्रो गाह्रो भएको थियो, यो पनि उस्तो उस्तै हुन्छ। त्यही भएर म अब यो बी स्केलको अन्तिम बाँसुरी अब यतिलाई यो सानो बजाउँदाखेरि अब यसलाई ठुलो बजाउँ है, यो एउटै स्केल हो। ल, तपाईँहरूलाई चाहिँ मैले आज पूर्ण बाँसुरीको पूर्ण जानकारी दिएको छु। अनि यसमा चाहिँ जम्मा जम्मै मैले आज 25वटा बाँसुरी बजाएर देखाएँ तपाईँहरूलाई। अनि यो चाहिँ सबै बाँसुरीहरू चाहिँ म आफैले बनाएको बाँसुरीहरू हो। अनि यसलाई चाहिँ पूर्ण सेट, पुरा सेट बाँसुरी भन्छ। अनि जम्मा जम्मी 25वटा देखेँ, तर मैले चाहिँ एक्स्ट्रा फुल सेटमा 24वटा बाँसुरी राखेर सेल गर्छु। अनि बाँसुरी, यो बाँसुरी भनेको चाहिँ बाहिर 200-300मा पाइने मधेसीले बेचेको जस्तो बाँसुरी होइन, यो चाहिँ व्यावसायिक बाँसुरीहरू अलिक महँगो पनि पर्छ। तपाईँहरूले त्यस्तो सोच्नु कस्तो बाँसुरी 200-300मा पनि पाइन्छ नि बाहिर भनेर भन्छ, तर त्यो बाँसुरी चाहिँ व्यावसायिक गीतहरूमा बज्दैन। अनि यो चाहिँ यस्तो फुल सेट बाँसुरी, यो चाहिँ 25वटा बाँसुरी मैले तपाईँहरूको लागि देखाएको छु। जसले यो भिडियो हेर्नु भएको छ तपाईँहरूले चाहिँ के गर्नुहोस् भने सेयर गरिदिनुहोस् अरूहरूलाई, अनि सेयर गरिदिनुहोस् अरू बाँसुरी नजान्ने अथवा बाँसुरीको बारेमा ज्ञान नभएको हरूले पनि यो बाँसुरीको बारेमा चाहिँ जान्न सक्नुहुन्छ, त्यो हुन्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्दछु। धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। म पावल राई, बाँसुरी वादक पावल राई। मेरो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यही अनुरोध गर्दै म आजको भिडियोबाट बिदा हुन्छु। सबैजनालाई नमस्कार छ।